सो कुरा गरौँ पुष्पा 2 द रुलको बारेमा। हिजोबाट विश्वभर लागिसकेको छ हलहरूमा। अनि नेपालको कुरा गरौँ, नेपालमा अहिले क्रिकेटको फेस्टिभल लागिरहेको छ होइन। यो लागिरहँदाखेरि यसको एउटा छुट्टै खालके माहौल बनिरहेको छ नेपालमा। त्यसै दौरानमा चाहिँ पुष्पा 2को पनि हिजोबाट चाहिँ नेपाली सिने जगतमा लागिसकेको छ। यसले पनि अर्को खालके एउटा चाहिँ हाइप चाहिँ क्रिएट गरिरहेको छ। पार्ट 2 हेर्नका लागि चाहिँ कृपया तपाईँहरूले पार्ट 1 हेर्नु भएको छैन भने चाहिँ पार्ट 1 हेर्नुहोस् भन्न चाहन्छु म। जति पनि पार्ट 2मा देखाइएको कुराहरू छ, त्यो कसरी चाहिँ प्राप्त गरेको छ, उसले कसरी त्यो कुराहरूलाई हासिल गरेको छ भन्ने कुराहरू सबै पार्ट 1मा देखाइएको छ होइन। इभन पार्ट 2मा देखाइएका कतिवटा क्यारेक्टरहरू पनि सबै पार्ट 1बाटै आएको क्यारेक्टरहरू छन्। एक दुईवटा क्यारेक्टरलाई नयाँ जोडिएको छ। नेपाली फिल्म इन्डस्ट्रीको लागि थोरै दुःखदको कुरा हो, किनभने पुष्पाले गर्दाखेरि जति पनि हलहरू छन् सबै हलहरू खचाखच भिडाभिड हाउसफुलै छन् होइन। त्यसले गर्दाखेरि जति पनि लागेको मुभीहरू प्रायः सबै हलहरूबाट चाहिँ उत्रिसकेको छ। कुरा गरौँ मुभीको बारेमा। मैले अघि भनिहालेँ, मुभी हेर्नुभन्दा पहिले चाहिँ तपाईँहरूले पार्ट 1 हेर्नु होला होइन। मास सिनेमामा प्लस यो खालको क्यारेक्टरमा अल्लु अर्जुनले जुन तरिकाले चाहिँ आफूलाई प्रेजेन्ट गर्नुभएको छ, जुन तरिकाले आफूले आफूलाई ढाल्नु भएको छ, I think no अरू कुनै पनि हिरोहरूले त्यो लेभलको चाहिँ गर्न सक्नुहुन्न थिएन होला जस्तो मलाई लाग्छ क्या। अब मुभी 3.5 घन्टाको भए तापनि त्यो टाइम र त्यो टिकटको पैसा चाहिँ वसुल चाहिँ हुन्छ है। जुन पुष्पा भन्ने क्यारेक्टर छ नि, त्यो पुष्पा भन्ने क्यारेक्टरलाई लार्जर देन लाइफ कसरी प्रेजेन्ट गर्ने अल्लु अर्जुनको फ्यान प्लस पुष्पाको फ्यानहरूले चाहिँ मन पराइदिनु भएको छ। र त्यो क्यारेक्टरलाई हलमा ठुलो स्क्रिनमा प्रेजेन्ट गर्दाखेरि कसरी मान्छेले चाहिँ त्यो लाइक त्यो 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 मुभमेन्टलाई इन्जोय गर्छ, कसरी त्यो मान्छेहरूलाई चाहिँ त्यो कुराले एट्र्याक्ट गर्छ भन्ने कुरालाई चाहिँ मुभी टिमले चाहिँ राम्रोसँग चाहिँ स्टडी गरेको पाउँछौँ हामीले। किनभने हरेकचोटि जब जब अल्लु अर्जुनको चाहिँ स्क्रिन प्रेजेन्स हुन्छ, त्यो स्क्रिन प्रेजेन्स हुने बेलामा चाहिँ I think त्यो मुभमेन्ट नै भिजुअल्ली देखाइएको छ नि, त्यो कुराहरू एकदमै हलमा ठुलो स्क्रिनमा हेर्दाखेरि जे होस् पैसा तिरेको वर्थ it चाहिँ हुन्छ क्या। त्यो बेला चाहिँ जुन एउटा लाल चन्दनको चाहिँ सिन्डिकेट छ, त्यो लाल चन्दनको सिन्डिकेटको चाहिँ प्रमुख भइसकेको हुन्छ पुष्पा। र त्यसलाई चाहिँ अब पैसाहरू कसरी मिलाउने, कसरी डिल गर्ने, इच एन्ड एभ्री कुरा उसले बिस्तारै सिक्दै गएको हुन्छ। र उसले सिक्दै जाने क्रममा आफ्नो अनुसारले चाहिँ आफ्नो जुन हिसाबले चलाउन खोजेको हुन्छ त्यो हिसाबले चाहिँ उसले त्यो सिन्डिकेटलाई चलाउन खोजिरहेको हुन्छ। मुभी ओभरअल के कुरामा चाहिँ फोकस भएको छ भन्दाखेरि चाहिँ मुभीको एउटा सेक्सनमा चाहिँ पुष्पाको श्रीमती श्रीवल्लीले चाहिँ पुष्पा अब सिएमलाई भेट्न गइरहेको हुन्छ र सिएमलाई भेट्न जाने क्रममा चाहिँ तपाईँलाई चाहिँ सिएमसँग एउटै फोटो फ्रेममा हेर्न मन छ र ठुलो फोटो फ्रेम बनाएर चाहिँ घरमा राख्नु मन छ भनेको हुन्छ। र पुष्पाले आफ्नो बुढीको कुरालाई एकदम पर्सनली लिएको हुन्छ। त्यही क्रममा चाहिँ अब सिएमसँगको जुन एउटा मिटिङ हुन्छ, त्यो मिटिङमा चाहिँ अब पुष्पाले फोटो खिच्न खोज्दाखेरि चाहिँ सिएमले मान्दैन, किनभने सिएमले चाहिँ अब एउटा स्मगलर होइन, एउटा स्मगलर एउटा गुन्डाले चाहिँ सिएमसँग फोटो खिच्न मिल्दैन, किनभने सिएमको इज्जतमा उसको अस्तित्वमा चाहिँ दाग लाग्छ, उसको कुराहरूमा धेरै बाधा अर्चना आउन सक्छ भनेर उसले डाइरेक्ट भनिदिन्छ। त्यो भन्दाखेरि पुष्पाको चाहिँ एउटा इगो हर्ट भएको हुन्छ र उसले मिडियामा डाइरेक्ट भनिदिन्छ, जुलाई 24 भित्र चाहिँ, जुलाई 24मा चाहिँ मेरो घरमा सिएम आफै आएर चाहिँ फोटो खिच्छ र मेरो बुढीसँग पनि फोटो खिच्छ, मसँग पनि फोटो खिच्छ भनेर भनेको हुन्छ क्या। त्यो एउटा जुन टाइम ड्युरेसन छ हो, त्यो ओभरअल टाइम ड्युरेसनलाई चाहिँ मुभीमा एकदम डिटेलिङमा देखाइएको छ क्या। आफ्नो पावर देखाउनको लागि चाहिँ अब पुष्पाले धन्दा छ, त्यो धन्दालाई चाहिँ अब बढाउनको लागि चाहिँ ऊ इन्टरनेसनल्ली जान खोज्छ र इन्टरनेसनली जाने क्रममा चाहिँ अब त्यो बिचमा अब पुष्पालाई रोक्नको लागि वान एन्ड ओन्ली एकजना मात्र मान्छे छ, इन्सपेक्टर शेखावत। सो शेखावतको इन्ट्री हुन्छ र शेखावतसँग चाहिँ अब पार्ट 1को जुन क्लाइमेक्समा शेखावतलाई जुन हिसाबले पुष्पाले उसको जुन एउटा औकात देखाएको हुन्छ, त्यो औकात शेखावतले पनि उसको पनि इगो हर्ट भएको हुन्छ र उसले पनि त्यो कुरालाई एकदम पर्सनली लिएको हुन्छ नि त। सो यो दुईवटा बिचको जुन पर्सनल दुश्मनी छ, यो दुश्मनी चाहिँ अब हामीले पार्ट 2मा चाहिँ मजाले देख्न सक्छौँ क्या। अब मुभीमा कसरी के हुन्छ, कुन कुराहरू कसरी प्रेजेन्ट गरेको छ भन्ने कुरा इच एन्ड एभ्री कुरा चाहिँ तपाईँहरूले हलमा गएर हेर्नुहोस् भन्न चाहन्छु म। तपाईँको पैसा वसुल चाहिँ हुन्छ, छुट्टै मजा आउँछ क्या। मुभीको फर्स्ट हाफ राम्रै छ होइन, त्यस्तो हामीलाई मुभी लामो भए पनि त्यस्तो लामो भएको फिल हुँदैन, एकदम इङ्गेज गरेर राख्छ। सेकेन्ड हाफमा थोरै तल मुभी अलिकति तलमाथि तलमाथि हुन्छ। अनि सेकेन्ड हाफको एउटा सिक्वेन्समा चाहिँ के छ भने पुष्पालाई महादेवको अवतारमा उतारेर डान्स नै गर्छ, त्यसपछि त्यहाँ एउटा फाइट सिक्वेन्सहरू छ। त्यो पार्ट एकदम राम्रो छ, किनभने त्यो पार्टमा हामीले देख्छौँ अल्लु अर्जुन कुन लेभलको एक्टर हो र उसले एक्टिङ कुन लेभलको गर्छ भन्ने कुरा हामीले त्यो पार्टमा देख्न सक्छौँ क्या। अनि त्यो सिक्वेन्स एकदम बबाल छ, फाइट सिक्वेन्स पनि बबाल छ, प्लस अल्लु अर्जुनको त्यो सिक्वेन्समा देखेको रूप अति नै बबाल छ, त्यो मजै आउँछ त्यो हेर्दाखेरि। एकचोटि हलमा गएर हेर्नुहोस्। अनि पार्ट वानमा जुन त्यो जङ्गलको सिक्वेन्समा अल्लु अर्जुनलाई खेदाउँदाखेरि जुन आँखामा पट्टी बाँधेर अनि त्यसपछि हात बाँधेर जुन एउटा फाइट सिक्वेन्स थियो, त्यो फाइट सिक्वेन्सको अपग्रेडेड भर्जन होइन, त्यसलाई अलिकति नयाँ तरिकाले, नयाँ के भन्छ हिसाबले, नयाँ इनोभेटिभ तरिकाले देखाइएको छ। अर्को एउटा फाइट सिक्वेन्स छ, त्यो कुन बेला आउँछ, कहाँ आउँछ म त्यो भन्दिनँ, तर छ चाहिँ फाइट, त्यो पनि एकदम मजा आउँछ। अनि त्यसको लागि पनि तपाईँहरूले एकदमै प्रिपेयर भएर जानु होला, कतिको लेभलको छ भन्ने कुरा त्यो देखिन्छ। जति पनि फाइट सिक्वेन्सहरू छ त्यसमा अल्लु अर्जुनलाई बबाले देखाइएको छ। अनि मुभीको नेगेटिभ पोइन्टको बारेमा कुरा गरौँ होइन, अलिकति त्यो डबल स्ट्यान्डर्ड कुराहरू गरिएको छ क्या। जस्तै मुभीको कन्टेन्ट के छ भने नारी हितको बारेमा, नारीको जुन चरित्रको बारेमा, नारीको इज्जतको बारेमा कुरा गरिएको छ होइन। एट the same time फेरि अब त्यही बेला अब मुभीमा त्यस्तै त्यस्तै खालको आइटम गीतहरू आउँछ जहाँ चाहिँ अब नारीलाई चाहिँ अब अर्कै तरिकाले जुन प्रेजेन्ट गरिन्छ क्या। सो I don't think त्यो दुईवटा कुरा चाहिँ एक आपसमा चाहिँ मिल्छ कि जस्तो मलाई लाग्दैन क्या। गीत अलिकति पार्ट वानमा जुन लेभलको एउटा गीत थियो, मान्छेहरूले जुन लेभलमा मन पराएको थियो गीतलाई होइन, पार्ट टूमा त्यस्तो खाले गीतहरू चाहिँ छैन, कम नै छ होइन। अनि त्यसले गर्दा गीतमा अलिकति डिसपोइन्ट चाहिँ हुन्छ। त्यो गीत नराखे पनि फरक चाहिँ पर्दैन थियो। अनि एक दुईवटा गीतहरू चाहिँ देखिन्छ, तर बाँकी गीतहरू चाहिँ त्यो I don't think त्यो राख्नै पर्थ्यो कि जस्तो चाहिँ देख्दिन्थेँ क्या मैले। ओभरअल मुभी राम्रै छ, पैसा वसुल नै हुन्छ, मास सिनेमा हो। सो फाइटको सिक्वेन्सहरू हामीले त्यो हलमा हेर्दाखेरि हामीलाई मजा आउँछ। सो या मुभी हेर्ने प्लानमा हुन्छ भने हेर्नु होला। भोलि शनिबार छ, मजा आउनेवाला छ। शनिबार तपाईँहरूले इन्जोय गर्नुहोस्। अनि जस पैसा वर्थ it चाहिँ हुन्छ, तपाईँको पैसा वसुल चाहिँ हुन्छ। सो भिडियोलाई अन्तिम समयसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब चाहिँ भिडियो म रेगुलर हाल्ने कोसिस गर्छु। Thank you for watching. Jay Nepal,